भनेको रात चाहिँ म अब अर्को रात आएर चाहिँ के हुँदो रहेछ भनेर बसेको, धन्नै मेरो ज्यानै गएन। बाघ भनौँ अब यहाँ चाहिँ मसानहरू होइन, दुनियाँ चिजहरू हुन्छ नि त, नेत नै मसान घाट छ। अनि तपाईँको यहाँ कतिखेर के साउन्ड आउँछ थाहै हुँदैन।
हजुर।
त्यसपछि दिदीले पनि मलाई भन्नुभयो यहाँ चाहिँ यस्तरी आउँछ, छुन खोजेर, तर दिदीले चाहिँ अब रिसाउनु भएछ होइन, छोएर मात्रै हेर भन्नुभएछ होइन।
सुन्न त सुन्नुभयो हुन्छ।
त्यसपछि उनीहरूले छोइन्छ, तर चलाउन खोज्ने, जिस्काउन खोज्ने, अब रातिमा त्यस्तो डरै हुन्छ भने त्यो कारणले आएर म चाहिँ यहाँ कुर्न थालेँ। एक दिन चाहिँ म बसेर उहाँहरू नभएको भएदेखि अझ हामी चाहिँ यतिको ठाउँमा बोल्न नसक्ने हुन्थ्यो, हामी चाहिँ घरमा कोही न कोही हटफेल हुन्थ्यो होला। आमा चाहिँ रुनुहुन्छ,
आमा आउनु भएको थियो अस्ति नै हामी।
यहाँ आउँदा त रुनु भइन्छ है, घरमा एकछिन पनि होइन। त तिमीहरू यसरी आउँदाखेरि मेरो ध्यान त्यतातिर नि आकर्षण हुनसक्छ, त्यही भएर नआइदे। यदि सत्यता रहेछ भने म बाँच्छु, यति रहन्छ भने म कसले बल्ल मान्छेले जे भने पनि त्यो भनौँ, म त्यतिखेर सहन तयार छु भन्नुहुन्छ। टाइम फिक्स नहुँदो रहेछ। मैले पनि बार बार लेखेर सोधिरहेको हुन्छु, दिदी बाहिर यस्तो यस्तो मान्छेले भन्छ होइन, छोडिदिनुहोस्, यो नगर्नुहोस् भन्दाखेरि दिदी बोल्नुहुन्न, लेखेर पनि दिनुहुन्न। एक दिन समय आउँछ सत्यको विजय हुन्छ भन्नुहुन्छ होइन, चाहे त्यो सत्य कस्तो हुँदो रहेछ म पनि त्यही पर्खेर बसेँ। मलाई त कति माया लाएर आएको म होइन, अब भन्दाखेरि जसले जे भन्नुहोस् म अरू कुरा केही गर्नै सक्दिनँ।
हजुर। साह्रै पीडा हुन्छ किनकि
दिदीलाई कुरेर बसेको छु रातभरि, एक रात मलाई बस्न त्यस्तो भयो, मलाई कतिखेर साँझ पर्छ र माथि निस्किउँला भन्नुहुन्छ भने, किन मलाई पनि बाँच्नु छ। एक रात पनि लगभग 20 वर्ष जस्तो लाग्यो कि म रातभरि कुरेर बसेँ लाग्यो।
रातभरि कुरेर बस्नुभयो, दिदीको माया लाग्यो किन?
अनि पारी बसेँ, पारी बस्दाखेरि त्योभन्दा माथितिर बाघ बस्दो रहेछ, यहाँ माथिपट्टि ओडार पनि छ होइन।
हजुर।
अनि म बिहान उज्यालो भइसकेपछि निस्केर यहाँ आएर हेर्दाखेरि माथितिर बाघ देखिरहेँ होइन। त्यसपछि मलाई डर, म लाइभ त्यहाँबाट म त्यहाँ देखेँ, म बसेको त्यो ढुङ्गा त्योभन्दा माथि त्यो देखेँ।
तपाईँले बाघ लाइभ देख्नुभयो,
त्यसपछि त मलाई झन् 100जनामा 75जनाले लाइक गर्छ भने त्यो 25जना हामीलाई ब्याड कमेन्ट गर्ने पनि चाहिन्छ, किन हामीलाई अझै इनर्जी ऊर्जा मिल्छ के। त्यतिखेर पनि अब दिदीलाई यो चाहिँ यस्तो हो, बोक्सी सिक्न बसेको, दुनियाँ गर्न बसेको, यसले गर्दा यस्तो भयो, हाम्रो बिहा घरमा यस्तो अशान्ति भयो होइन, हाम्रो उस गर्दाखेरि धेरै कुराहरू सुन्नु पर्यो होइन। त्यसको लागि पनि दिदीले जे गर्नु भएको नि, यो आँटले गरेको होइन, एउटा शक्तिले गर्दा, एउटा आँटले गर्छ भने रातभरि बसेर देखाओस्। र यदि तपाईँको यति नै तपाईँको देख्नुहुन्छ भने उतापट्टि मसान घाट छ, म त्यहाँ बस्दाखेरि म पनि रुद्राक्ष र शनि मृत्युञ्जय नजपिकन म त्यहाँ पनि बस्न सक्दिनँ कि। यदि दिदीले चाहनुहुन्छ र त बस भन्नुहुन्छ भने मेरो लाइफ टाइम यही दिन सक्छु, म लाइफ टाइम सक्छु।
हजुर, लाइफभरि दिदीलाई कुर्न सक्नुहुन्छ।
किन कसैले नगरेको काम गर्नु भएको छ। हाम्रो दिदी अब जस्तै भन्छ माता कमाउने खानु भाँडो बनाएको, हाम्रो दिदी कुनै देवी दैविक शक्तिले काम्ने उत्रिने गरे हो र त्यसलाई माता भन्ने, धेरै जसो हातेर आउने दुनियाँ गर्ने त्यो गर्नु भएको र त्यो भन्ने, र कसैसँग केही गरेर कसैलाई केही भन्नुभएकै छैन, कसैको भविष्यवाणी नै गर्नु भएन, दिदीले भविष्यवाणी गर्ने पनि होइन। र दिदीको के हो भने विश्वलाई शान्ति, बुद्धले भविष्यवाणी गरेको थिएन नि, हो दिदीको पनि त्यही सम्झिनु। यदि दिदीलाई पर्छ भने म यही मेरो लाइफ पनि बिताइदिन सक्छु, किन मैले चाहिँ केही गर्न सकिनँ होइन, तर दिदीले गर्न लागेको चिज चाहिँ मैले केही एउटा सपोर्ट भनेको मेरो त्यति हो, मैले अरू केही पनि गर्न सक्दिनँ। दिदीको लागि चाहिँ म चाहिँ जिन्दगीभरि चाहिँ बस्नु पऱ्यो भने बस्न सक्छु।
दर्शकबिनहरू नमस्कार, म आरपी बाबु, तपाईँ हेर्दै हुनुहुन्छ इपिक नेपाल। आज हामी पाल्पा र स्याङ्जा जिल्लाको सिमानामा आएका छौँ, जहाँ घना जङ्गलको गुफामा एउटा माता बस्नुभएको छ। माता आज 40 दिन भइसक्यो। 40 दिनसम्म के के गर्नुभयो, के खाएर बस्नुभएको छ माता भनेर हामी आज जान्नको लागि हामी यो ठाउँमा आएका छौँ। र आज हामी पहिलो पटक मिडियामा उहाँको आफ्नै भाइलाई ल्याउन गइरहेका छौँ। दर्शकबिनहरू, उहाँको आफ्नै भाइ यहाँ आएर पनि एक रात बसे, म धेरै डर लाग्यो भनेर भन्नुभयो। यो जङ्गलको बिचमा आएर बाघहरू देख्नुभयो। अर्को दिन उहाँ बाहिर बस्नुभयो। दर्शकबिनहरू आउनुहोस्, उहाँको भाइसँग कुराकानी गरौँ।
दाइ नमस्कार, हजुरको नाम?
नमस्कार, मेरो दिलीप भण्डारी,
दिलीप भण्डारी। हजुर चाहिँ माताको जेठो भाइ।
म जेठो भाइ। हजुर,
आज माता बसेको कति दिन भयो?
आज माता बसेको 39 दिन भयो।
39 दिन भयो।
हजुर।
अनि अब यस्तो डरलाग्दो ओडारभित्र बस्नु भएको छ, अहिलेसम्म बेलपत्र र दुबो मात्रै खानुहुन्छ है?
हजुर हजुर हजुर।
अनि अब तपाईँले कसरी हुनुहुन्छ भाइ? अब तपाईँ त आफ्नो भाइ हो, तपाईँले जस्तो त कसरी चिन्नु भएको छ दिदीलाई? त्योदेखि भनिदिनुहोस्।
दिदीको बिहा भएको करिब 20 वर्ष, मलाई एक्चुअली पुरै चाहिँ थाहा छैन होइन।
हजुर
म पनि प्रायः जसो बाहिर आउनु जाने गरिरहेको हुन्थेँ।
हजुर
लगभग दिदीको 20 वर्ष हुनुपर्छ सायद होइन दिदीको बिहा भएको।
हजुर। दिदीको माइत चाहिँ गुल्मी।
दिदीको माइत चाहिँ गुल्मी तम्घास।
हजुर।
हजुर।
बिहे भएको चाहिँ?
बिहे भएको पहिला सन्धिखर्क बिहा भएको थियो बाघी भन्ने ठाउँमा।
हजुर हजुर
त्यसपछि मुम्बई बस्नुभयो।
हजुर
मुम्बई बस्दा पनि म दिदीसँग गइरहन्थेँ, किनकि म दिदीले नै बोलाउनुहुन्थ्यो।
हजुर
अनि त्यतिखेर नै देखेँ दिदीलाई इन्ट्रेस्ट होइन, जहाँ पत्रिका देखेँ त्यहीँ बस्ने होइन, त्यहीँ पढिहाल्ने।
हजुर।
अनि कुनै चिज देख्यो भने इन्ट्रेस्ट दिएर हेर्ने। त्यसपछि कोरिया जानुभयो मुम्बईबाट फर्केपछि।
कोरिया पनि जानुभयो?
अनि कोरिया लगभग 5 वर्ष बस्नुभयो।
हजुर
अनि कोरियाबाट आइसकेपछि बिरामी हुनुभयो नसा सम्बन्धी होइन।
हजुर
त्यसपछि दिदीलाई नै म लिएर गएँ काठमाडौँ।
हजुर।
त्यसपछि उपेन्द्र देवकोटा भन्ने एकजना डक्टर हुनुहुन्थ्यो, उहाँसँग ट्रिटमेन्ट गरिसकेपछि निको हुनुभयो। निको भइसकेपछि दिदीलाई यस्तै आध्यात्मिक कुरा मनपर्ने होइन, र दिदीको जस्तै पढ्नुहुन्थ्यो, दिदीको किताबहरू चोरेर मैले पनि पढ्थेँ कि।
हजुर।
अनि दिदीको किताब चोरेर पढ्दाखेरि नि रमाइलो लाग्ने हो भने के रहेछ आध्यात्मिक र भौतिक भन्नुहुन्थ्यो। भौतिकभन्दा आध्यात्मिक चिज धेरै राम्रो भन्नुभयो। मलाई त भौतिक नै थाहा थियो, आध्यात्मिक थाहा थिएन। अनि त्यसपछि यो विभिन्न ग्रन्थहरू पढ्ने, विभिन्न संस्कृतहरू चाहिँ वाचन गर्ने गर्नुहुन्थ्यो। त्यसपछि घरमा गर्दा गर्दै आश्रमै बनाउनु भयो, विभिन्न मन्दिर बनाउनु भयो घरमा। किन यसो गर्नुभयो होला भन्ने हुन्थ्यो।
घरमै?
जस्तै अहिले गएर हजुरहरूले बुटोल पनि देख्न सक्नुहुन्छ होइन।
हजुर
उहाँ चाहिँ वरिपरि त्यहाँ हामी गुट्खा सुट्खा सुर्तीहरू केही पनि नखाइकन, माछा मासु नखाइकन गयो भने चाहिँ दिदीको घरमा जानु पाउने होइन। हामीलाई पनि पछि पछि बल्ल बुझ्दै गयो यहाँ आइसकेपछि, नत्र हामीलाई थाहा थिएन।
हजुर।
तर पछि मैले पनि विश्वास गरेको थिएन यत्रो, म पनि यस्तो एडभेन्चरमा त हिँड्छु होइन, तर यसरी चाहिँ म आएको थिएन होइन। र अहिले अस्ति नै पनि यहाँ पानी आयो होइन, पानी आउँदाखेरि उहीसम्म पुगेँ। त्योभन्दा पहिला म यहाँ आएको थिएँ, दिदीलाई भगाउँछ भनेर नि आयो मान्छे, तर दिदीले मलाई भगाउँदैन, तपाईँहरू जानु भन्दाखेरि यहाँको दिदी मसँग बोल्नुहुन्न, मलाई लेखेर दिनुहुन्छ।
दिदी तपाईँसँग बोल्नुहुन्छ? हजुर
त्यसपछि आफै मलाई बगाउँदैन, तपाईँहरू जानु। त्योभन्दा पहिला म आउँदाखेरि 5 दिन पानी पर्छ, घरमा टेन्सन नलिनु भन्दाखेरि त्यो खोला ऊ त्यहाँ त्यत्नसम्म मात्रै थियो होइन।
हजुर हजुर।
त्यसपछि म यहाँबाट हिँड्ने बित्तिकै पानी पर्न सुरु गरेँ। 5 दिनसम्म लगातार पानी आयो। पानी त माताजी, अब दिदी भन्न मिलेन होइन, माताजीसँग पुग्यो।
पानी पुऱ्याउनु भयो उहाँले?
त्यसपछि दिदीको पाउ लगभग एक बित्तासम्म पानी पुग्यो। तर यहाँको बासिन्दाहरू डराउनु भएछ। निकाल्न आउँदाखेरि मलाई केही हुँदैन होइन, तपाईँहरू कन्फिडेन्ट भएर जानु भन्दाखेरि पछि चाहिँ त्यहाँबाट पनि पानी ओत्रेर फेरि तल आयो होइन। मलाई विश्वास लागेन यहाँ बाघ आउँछ सर्प आउँछ भन्ने चाहिँ मलाई भनेको त सुनेको थिएँ होइन, तर विश्वास लागेको थिएन। एक दिन म के गरेँ भने यही नै आएर अब नजिक त हामीलाई पर्न पनि दिनुहुन्न, बस्न पनि दिनुहुन्न। अब जस्तै दिदी हो होइन, एउटा मात्रै दिदी हुनुहुन्छ, त्यो पनि पहिला बिरामी हुनुभयो। अनि कोरिया बस्दाखेरि धेरै काम गर्न परेर होइन, खालि स्ट्यान्डिङ पोजिसनमा काम गर्नुपर्ने दिदीले।
हजुर
त्यसपछि त्यो हामीलाई त माया लाग्ने, दसैँ तिहार नमानेको पनि धेरै भइसकेको थियो। त्यसपछि दिदी फेरि आएर यस्तोमा बस्नु आउँछ अरे भन्दाखेरि मलाई मान्नै मानेन कि। पानी आयो, पानी आएको अर्को 4-5 दिनपछि म आएँ। आइसकेपछि दिदीलाई थाहा नदिइकन म त सक्दिनँ होला भनेको थिएँ होइन। म आएर राति दिदीलाई थाहा नदिइकन म ऊ त्यहाँ गएर बसेँ, तपाईँले देख्न सक्नुहुन्छ होइन।
हजुर
त्यसपछि म त्यहाँ गएर बसेको, मलाई दिदीले यहाँ नआए त जा भन्नुभयो। त्यसपछि दिदीसँग नदेखेर म उता बसेँ के।
हजुर।
त्यतिखेर मलाई एक रात पनि लगभग 20 वर्ष जस्तो लाग्यो कि।
रातभरि कुरेर बस्नुभयो, दिदीको माया लाग्यो।
म रातभरि कुरेर बसेँ लाग्यो। अनि के
अब त अझै तपाईँले टिको लगाएको कति भयो? टिको नलागेको?
दिदीसँग टिक्न लाग्यो त हाम्रो 4-5 वर्ष भइसक्यो होइन।
अब तिहार आउँदैछ लगत्तै, दिदी यसरी बस्नु भएको छ।
हजुर, तिहार आउँदैछ। हजुर
अब यस्तो भनौँ न, अब डर लाग्छ किनकि अब के हो के हो भन्ने जस्तो छ, किनकि बाघ आउँछ रातिमा।
हजुर। यहाँ मैले नि विश्वास गरेको थिएन बाघ आउँछ भन्ने त मैले पताएँ होइन। म त्यहाँ बस्दाखेरि मैले पनि देखेँ होइन, तर मैले भन्न त मिलेन, मान्छे यसरी आयो बस्यो सँगै खुवाउँछ अरे भन्ने त्यो पनि आउला कुरा होइन।
हजुर हजुर।
मलाई माया हजुर
बाहिर त के छ भन्दाखेरि बाहिर त अझै यो त यो कुनै शक्ति होइन, यो त कमाउने भाँडो हो यो भन्ने पनि छ बाहिर त।
हजुर, हामीलाई खाना लाउनु नपुगेर आएको होइन।
तपाईँ कसरी लिनुहुन्छ यसलाई?
म पनि स्वयं दिदीको लागि पनि काम गर्छु होइन, र हाम्रो घरमा खाना नपुग्ने कोही पनि छैन।
हजुर हजुर
र हामीहरू पनि हाम्रो विभिन्न ठाउँमा, भाइहरू पनि आफ्नो ठाउँमा छ, म आफ्नो ठाउँमा छु, बुवा आफ्नो ठाउँमा हुनुहुन्छ। हामीलाई पैसा जति पनि पुगेको छ, हामी पैसाको लागि
अनि यो माता फेरि ठ्याक्कै नबोल्ने किन हो? अब जस्तो अब यो लेखेको कागज पनि अब अरूले नपढ्नुहोस् भन्नुहुन्छ अरे, किन खासमा माता चाहिँ मिडियामा आउन चाहनुहुन्न नि, खास किन होला?
यस्तो जस्तै हजुरहरूले हजुर अब त्यो लेख्यो भने मान्छेहरूलाई हामी चाहिँ के हो भने जस्तै लेखेको पढ्यो भने नर्मल कुराहरू अरूले नर्मल कुरालाई पनि ठुलो बनाइदिने, इस्यु गराइदिने होइन। हामीले गर्न खोजेको हामी मिडियामा पनि आउनु त हामीलाई थाहा नदिकन बस्ने हो भनेर एक्लै आउनु भएको थियो। भिनाजुको पछि, भिनाजु चाहिँ माया लाएर पछि पछि आउनु, अनि पारी बसेँ।
किन?
पारी बस्दाखेरि त्योभन्दा माथितिर बाघ बस्दो रहेछ, यहाँ माथिल्लोपट्टि ओडार पनि छ होइन।
हजुर,
अनि म बिहान उज्यालो भइसकेपछि निस्केर यहाँ आएर हेर्दाखेरि माथितिर बाघ देखिराखेँ होइन। त्यसपछि मलाई डर, म लाइभ त्यहाँबाट म त्यहाँ देखेँ, म बसेको त्यो ढुङ्गा त्योभन्दा माथि त्यो देखेँ।
तपाईँले बाघ लाइभ देख्नुभयो?
त्यसपछि त मलाई झन् टिठ लाग्यो कि यसरी बस्ने होइन, अब आफूलाई भन्नै सक्दिनँ कि मैले होइन। त्यसपछि म गएँ होइन, घरमा पनि मैले भन्न सकेन। आजको कुरो तपाईँहरूले पताउनुहुन्न, यहाँ बाघ छ सर्प छ, म खुदै देखेको होइन। म पनि आध्यात्मिकमा विश्वास गर्न थालेँ होइन। आजैको कुरो म जस्तै दिदीलाई कोइला चाहिन्छ भनेर गुरुले भन्नुभयो, कहिलेकाहीँ आगो बाल्दाखेरि धुपसुप हाल्नुहुन्छ भनेर, त्यो लिन जानको लागि म यहाँ कलेक्सन गर्नको लागि दाउरा उतापट्टि गएँ। त्यहाँ जाँदाखेरि यहाँ बिच्छी हुँदो रहेछ र मलाई यत्रै ठुलो बिच्छीले टोकेको भए त आज म मर्थेँ होला होइन। र आज मलाई यत्रै बिच्छीले टोकेको मेरो हातमा सुन्निरहेको देखेको छु। यसमा चाहिँ हामीले ढाँट्नु मिल्छ?
एकदम हजुर, हजुर,
मैले यो भर्खरै टोकेर बनाएको त होइन नि, हामी कमाएर खानको लागि आएको होइन कि। हजुरहरूले जे सोच्नु होइन, बाहिरकोले जे सोच्नुहोस्, एकचोटि गरेर हेर्नु न। जे चिजलाई बुझ्नु छ होइन, जे चिजलाई जान्नु छ, एकचोटि जसले जे बुझेको हुन्छ उसले उसलाई इन्सल्ट गर्दैन, जसले जे बुझेको हुँदैन नि उसले उसलाई इन्सल्ट गर्छ। हामी को हो त? हामी नै हिन्दू हो। अहिले चाहिँ विभिन्न कुरा मिडियामा आएर अहिले गर्न नसक्नेहरूले ब्याकबाइटिङ गर्छन्, केही छैन। सत्ययुगमा पनि भगवान्सँग नि लडाइँ हुन्थ्यो, राक्षसहरू पनि थिए भने अहिले पनि दुई चारजना 75जनाले 100जनामा 75जनाले लाइक गर्छ भने त्यो 25जना हामीलाई ब्याड कमेन्ट गर्ने पनि चाहिन्छ। किन हामीलाई अझै इनर्जी ऊर्जा मिल्छ के।
हजुर,
त्यसको लागि हामीले त्यो ब्याड कमेन्ट आयो भनेर हामीले उसको लागि भन्दैन। उसले आएर चाहिँ बुझेको छैन, जसले बुझेको छैन, जसलाई ज्ञान छैन उसले चाहिँ त्यो भन्यो स्वाभाविक कुरो हो। हामी त्यसमा चाहिँ केही पनि भन्दैनौँ।
हजुर। अब खास माता यहाँ बस्नु भएको छ, मौन तपस्या गर्नुभएको छ, खास किन बस्नु भएको छ तपाईँलाई थाहा छ कि भन्नुभएको छ तपाईँलाई
दिदीले मलाई लेखेर दिदी यसरी किन बस्नुहुन्छ, बाहिरको मान्छेले यसरी इन्सल्ट गर्यो, दिदी घरमा बस्दा पनि होइन, बुटवल बस्दा पनि, पहिला पनि दिदी देवघाट गएर 13 दिन बस्नुभएको, त्यहाँ कसैलाई पनि थाहा भएन, मिडियामा पनि दिएन।
के को लागि होला? हजुर,
त्यसपछि घर वरिपरिकोले के गर्ने, अब मान्छेहरू हो होइन, उनीहरूलाई हामीले केही भन्दैनौँ, नबुझेर हो, ज्ञान एक दिन खुल्छ होइन, चाहे अहिले होस् चाहे 200 वर्षपछि, बुझ्नु त पऱ्यो नि। त्यतिखेर पनि अब दिदीलाई यो चाहिँ यस्तो हो, बोक्सी सिक्न बसेको, दुनियाँ गर्न बसेको, यसले गर्दा यस्तो भयो, हाम्रो बिहा घरमा यस्तो अशान्ति भयो होइन, हाम्रो उस गर्दाखेरि धेरै कुराहरू सुन्नु पर्यो होइन। त्यसको लागि पनि दिदीले जे गर्नुभएको नि, यो आँटले गरेको होइन, एउटा शक्तिले गरेर। एउटा आँटले गर्छ भने रातभरि बसेर देखाओस्। र यदि तपाईँको यति नै तपाईँको देख्नुहुन्छ भने उतापट्टि मसान घाट छ, म त्यहाँ बस्दाखेरि म पनि रुद्राक्ष र शनि मृत्युञ्जय नजपिकन म त्यहाँ पनि बस्न सक्दिनँ के। शनि मृत्युञ्जय पाठ पढेर म दिदीलाई कुरेर बसेको छु रातभरि। एक रात मलाई बस्न त्यस्तो भयो, मलाई कतिखेर साँझ पर्छ र माथि निस्किउँला भन्नुहुन्छ अहिले, किन मलाई पनि बाँच्नु छ,
बक्सी सिक्ने यस्तो बसेकोमा तपाईँलाई पिर पर्छ साह्रै?
पिर पर्छ होइन। नगरेको चिज भन्दाखेरि नखाएको विष लाग्छ नि, लाग्यो भने कति अप्ठ्यारो।
एकदम तपाईँलाई पनि पीडा छ नि, अब तिहार आउँदैछ, तपाईँको एउटा दिदी
न पीडा छ, म सहिरहेको छु, हजुरले देख्नुभयो मेरो हात सुन्नाएर बसेको छु।
हो देखेँ मैले, त्यही त तपाईँको एउटै दिदी मात्र हुनुहुन्छ, तिहारमा सबैले टिका लाउँछन्, तपाईँ दिदी यसरी बस्नु भएको छ, डर लाग्दो उडार छ, अब कति बेला के हुने केही पनि थाहा छैन,
हजुर हजुर हजुर, थाहा छैन मलाई त, कति माया लाएर आएको म होइन। अब भन्दाखेरि जसले जे भन्नुहोस्, म अरू कुरा केही गर्नै सक्दिनँ।
एकदम साह्रै पीडा हुन्छ।
हुन्छ
किनकि आफ्नो सँगै खेल्नुभयो, सँगै हाँस्नुभयो, सधैँ अब सानैदेखि सँगै बसेको दिदी।
नै दिदीले त मलाई होइन सानैदेखि मुम्बई पनि लिएर जानुभयो, मलाई क्लबमा राखिदिनु भयो, भिनाजुहरूले गर्नुभयो। दिदीको काम धेरै थियो, दिदीले गर्दा म यहाँसम्म आएर अहिले म पनि एउटा काम गर्दैछु बल्ल। राष्ट्रको लागि के गर्ने त, हामी बाँचेर के गर्ने त, मरेपछि पनि मान्छेले सम्झियोस् र चिनोस्। हामीलाई चाहिँ पैसाको लागि हामी पछि लागेको होइन।
नराम्रो कुरा गरे पनि हुनुहुन्छ, धेरैले भन्नुहुन्छ, कसैले त एकदम राम्रो हो माता शक्ति हो भन्नुहुन्छ, कसैले होइन यो कमाउने बाटो पनि भन्नुहुन्छ। अब त्यो त भन्ने अब
यदि कमाएर खान पुग्थ्यो भने हाम्रो दिदी कोरिया पुग्थ्यो, आएर रड ल्याए किन बस्ने, काठमाडौँ गएर एउटा बारमा नाचे भइहाल्थ्यो नि, त्यहाँबाट पनि कमाउने भाँडो त आइहाल्छ।
एकदम। अनि अब यो खास कहिलेसम्म होला बस्ने मौन तपस्या?
यस्तो हो, जति डिस्टर्ब हुन्छ त्यति एउटा आध्यात्मिक ज्ञान भनेको यसले त्यसले भन्ने कुरो हुँदैन, किनकि
कति नै हुनु पायो, किनकि आज त अब 1 महिना 10 दिन भइसक्यो।
एउटा तत्त्व ज्ञान प्राप्त गर्नको लागि एउटा टाइम फिक्स नहुँदो रहेछ। मैले पनि बार बार लेखेर सोधिरहेको हुन्छु, दिदी बाहिर यस्तो यस्तो मान्छेले भन्छ होइन, छोडिदिनुहोस्, यो नगर्नुहोस् भन्दाखेरि दिदी बोल्नुहुन्न, लेखेर पनि दिनुहुन्न। एक दिन समय आउँछ सत्यको विजय हुन्छ भन्नुहुन्छ होइन, चाहे त्यो सत्य कस्तो हुँदो रहेछ, म पनि त्यही पर्खेर बसेको छु।
कि तिहारसम्म त निस्किनुहुन्न होला है तपाईँ?
खै त्यो मलाई केही थाहा छैन,
अब यदि तिहारमा पनि यहीँ बस्नुभयो भने टिकालाई के गर्नु, यहीँ लाउनु मिल्छ?
म टिका लगाउँदैन, म भगवानै मान्छु, किन म बस्न नसकेको म एउटा भनाइ
लाउनुहुन्न। दिदीले खास दिदीले चाहिँ म यसैको लागि बसेको भन्ने केही भन्नुभएको छैन।
नै। दिदीको के छ भने विश्वका मान्छेहरू सबै जात जाति धर्म लिङ्गभेद एउटै हो होइन, मानव भनेको एउटै हो, हत्या हिंसाहरू चाहिँ गर्नु हुँदैन होइन।
हजुर
संसार भनेको एउटा धर्मले अड्डेको चिज हो र अहिले कली सुरु भइसक्यो होइन।
हजुर।
यो कलियुगमा चाहिँ एउटा सत्यताले टिकाएन भने यो संसार ध्वस्त हुन्छ, एकले अर्कालाई मार्छ काट्छ, मान्छेले मान्छे गन्दैन, त्यही भन्नुहुन्छ दिदी।
तपाईँ कति भाइना हुनुहुन्थ्यो?
हामी 3 महिना, दिदीसँग 4 महिना, अहिले हामीले दिदीलाई कनेक्सन गर्दैनौँ, अहिले हामी 3 महिना
तपाईँ 3 भाइ दिदी? हजुर। तपाईँ 3 भाइ दिदी एकजना 4 भाइना।
एकजना। हजुर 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 हजुर।
बुवा मम्मी घरमै हुनुहुन्छ। गुल्मी हो तपाईँको घर, बिहे अर्घाँची भयो, दिदी कोरिया बस्नुभयो आएपछि अहिले। अनि तपाईँको के छ अब यता दिदीकोतिर बच्चा बच्ची भान्जा भान्जी के छ?
भान्जा भान्जी एउटा हुनुहुन्छ, उहाँ चाहिँ 18 वर्ष पुग्नुभयो होइन।
हजुर
उहाँ हाम्रो भान्जा पनि एउटै होइन, मम्मीले किन यसो गर्नुभयो होला भन्दाखेरि हामीले सम्झाएर राखेका छौँ, रुनुहुन्छ, हामीले त्यो देख्न सक्छ।
हजुर
पहिला यो ठाउँमा आएर हेर्नु, जसले गर्नु जे भन्नुहोस्, हामीलाई केही पनि छैन। हामीले लाउन खानको लागि होइन, हामीले चाहिँ कसैलाई केही बुझाउनको लागि, मरेर गइसकेपछि नि केही चिज होस् रहोस्, राष्ट्रको लागि अथवा संसारको लागि हामीले के दिने त? हामी कमाउने र खाने मात्रै त्यस नसोचिदिनु।
हजुर।
हाम्रो त हात खुट्टा छ, हामी कमाएर पनि खान सक्छ, तर यस्तो चाहिँ म गर्न सक्दैन।
अनि रातिमा कोही बस्नुपर्छ कि एक्लै बस्नुहुन्छ?
नै म चाहिँ एकचोटि यसरी दिदीलाई कुरेँ होइन, त्यसपछि दिदीले मलाई लेखेर पनि दिनुभयो, त यसरी आएको मलाई पुरै थाहा छ होइन, त त्यहाँ गएर बसिस् होइन, त तिमीहरू यसरी आउँदाखेरि मेरो ध्यान त्यतातिर नि आकर्षण हुनसक्छ, त्यही भएर नआइदिए। यदि सत्यता रहेछ भने म बाँच्छु, यति रहन्छ भने म कसले बल्ल मान्छेले जे भने पनि त्यो भनौँ, म त्यतिखेर सहन तयार छु भन्नुहुन्छ।
तपाईँलाई नआइज भन्नुहुन्छ। अनि माताले चाहिँ जो अब मातालाई यो बेलपत्र दुबो कसले के गर्नु, के खानु भएको छ अहिले?
हजुर। माताले चाहिँ अब दुबो दुबो पनि धेरै खानुहुन्न, 4-5वटा मन्टा मैले खाएको पनि देख्दैन, म त्यही देख्नको लागि आएको राति।
हजुर। अनि त्यो हामी त ल मानौँ ल 5 दिनसम्म नखाए पनि हामी ल बस्न सक्दैनौँ, हामी सायद मर्छौँ।
हजुर हजुर
उहाँ त 40 दिनसम्म मात्र बेलपत्र र दुबो मात्रै खाएर बस्नु भएको छ।
हजुर। अनि गाईको दुध पनि ल्याइदिनुहुन्छ 1 लिटर होइन।
हजुर।
त्यहाँ चाहिँ धेरै मूर्तिहरू छ, शिवलिङ्ग होइन, नागहरूको, त्यसमा चढाएर खाँदाखेरि हजुरको एक मुठी पनि रहँदैन कि। र त्यो दुध पनि खाने भनेको त्यहाँ राखिसकेपछि लगभग 10 मिनट जति ध्यान गरेर एक घुड्की मात्रै खाएको देखेको म त्यति हो, अरू केही पनि देखेको छैन। त्यसपछि चाहिँ हामी धेरै आयो, आवाज आवाज भइसकेपछि दिदी नै गुप्तवास बसिदिनु भयो।
ए हजुर। अहिले त अब नवदुर्गाभरि गुप्तवास हुनुहुन्छ।
हजुर
अनि अब यो जुन स्याङ्जा र पाल्पाको सिमानामा पर्छ यो, अनि यहाँ वरिपरिबाट सपोर्ट कतिको छ त अब उहाँलाई?
हजुर। यहाँ त यस्तो मलाई स्वर्ग जस्तो लाग्छ। यति संसारमा धर्म छ भने यति गण्डक क्षेत्रमा मात्रै रहेछ। म त लगभग 4-5वटा देशहरू चाहिँ गयो होइन, तर यतिको चाहिँ म देखेको थिएन।
के छैन। अनि अब
यहाँको जस्तै यहाँ एउटा चाहिँ चैतन्य गुरु हुनुहुन्छ, यहाँ चाहिँ जति पनि रामनदी धाम छ उहाँहरू गुरुहरू सधैँ रेखदेख गर्नुहुन्छ होइन। उहाँहरू नभएको भएदेखि अझ हामी चाहिँ यतिको ठाउँमा बोल्न नसक्ने हुन्थ्यो, हामी चाहिँ घरमा कोही न कोही हटफेल हुन्थ्यो होला। आमा चाहिँ रुनुहुन्छ,
आमा आउनु भएको थियो अस्ति नै, हामी
यहाँ आउँदा त रुनु भइन्छ है, घरमा एकछिन पनि होइन।
तपाईँको दिदीको यो भिडियो हेरिसकेपछि नराम्रो कमेन्ट गर्ने हुनुहुन्छ नि, खास उहाँलाई तपाईँ कसरी सम्झाउनुहुन्छ, के भन्न चाहनुहुन्छ?
नै म त उहाँहरूले जे बुझ्नु भएको त्यो गर्नुहोस्, हजुरहरूले यति नराम्रो कमेन्ट गर्नु छ भने पनि गर्नुहोस्, त्यो नराम्रो हजुर होइन, नराम्रो कमेन्ट गर्नुहोस्, नगर्ने होइन।
एकचोटि यहीँ आइदिनुहोस् भन्नुहुन्छ अझै, एकचोटि यहीँ आइदिनुहोस् त भन्नुहुन्छ अझै।
तपाईँहरूलाई यदि थाहा छैन भने तपाईँले जे बुझ्नु भएको त्यो गर्नु भएको, उहाँ जसमा नलेज छ नि जसले जे बुझेको हुन्छ उसले उसलाई चाहिँ रिसर्च गरेर हेर्छ कि, रिसर्च नगरिकन यत्तिकै नबोल्नुहोस्। या यदि बोल्नु छ भने रिसर्च गरेर हेर्नुहोस्, यदि सही रहेछ भने हामीलाई कमेन्ट जे भन्दा पनि हुन्छ, हामीले त्यो भन्छौँ।
अस्ति मात्रै तपाईँको दिदीलाई मौन तपस्या गरिरहेको बेलामा, ध्यान गरिरहेको बेलामा दुई चारजना आवारा केटाहरू आएर डिस्टर्ब गर्न खोज्ने पनि सुनियो, खास के हो थाहा छ तपाईँलाई?
हजुर, ओ मलाई दिदीले लेखेर दिनुभएको थियो होइन। यहाँ चाहिँ अब तपाईँको भित्र आएर साँझ होइन आइसकेपछि भित्र गएछन्, अनि गइसकेपछि यहाँ किन तपस्या बसेको, यस्तो साँझको टाइममा किन यसरी बसेको, यहाँ बसेर के हुन्छ, यो नचाहिने कुरो हो भनेर त्यो भनेकोदेखि मलाई चाहिँ लगभग 4जना जति आएको थियो भन्नुहुन्छ।
साँझको टाइममा कतिजना टोली आएर छ?
टाइम चाहिँ बिहानको भन्नु थियो, पहिला चाहिँ हुन चाहिँ बेलुकाको रहेछ होइन, अर्को दिन लेख्दाखेरि बिहान लेखिदिनु भएछ चिटमा होइन।
हजुर,
उहाँ गुरुहरूले भन्नुभयो।
अरू यहाँ तपाईँ कुर्ने कोही हुनुहुन्थ्यो त्यो बेला? हजुर,
त्यसपछि दिदीले पनि मलाई भन्नुभयो यहाँ चाहिँ यसरी आउँछ, छुन खोजेर, तर दिदीले चाहिँ अब रिसाउनु भएछ होइन, छोएर मात्रै हेर भन्नुभएछ होइन।
सुन्न त सुन्नुभयो नि?
त्यसपछि उनीहरूले छोइन्छ, तर चलाउन खोज्ने, जिस्काउन खोज्ने, अब रातिमा त्यस्तो डरै हुन्छ भने त्यो कारणले आएर म चाहिँ यहाँ कुर्न थालेँ। एक दिन चाहिँ म बसेर हेरेको, हामीले सुरक्षाको लागि केही भनेको छैन।
सुरक्षाको लागि तपाईँले कतै केही भन्नुभएको छैन?
यदि अब सुरक्षाको लागि त्यस्तो छ भने चाहिँ अब उहाँहरूले ए दुई चारजनाले त्यो गर्यो भनेर हामीले चाहिँ सबैलाई त्रसित गराउन चाहन्नौँ।
हजुर, तपाईँ त्यसपछि तपाईँलाई भन्नुभयो,
त्यो भनिसकेपछि त्यो भनेको रात चाहिँ म अब अर्को रात आएर चाहिँ के हुँदो रहेछ भनेर बसेको, धन्नै मेरो ज्यानै गएन। बाघ भनौँ अब यहाँ चाहिँ मसानहरू होइन, दुनियाँ चिजहरू हुन्छ नि त, नेत नै मसान घाट छ। अनि तपाईँको यहाँ कतिखेर के साउन्ड आउँछ थाहै हुँदैन। रातिमा भइसकेपछि खोलाको साउन्ड, अनि तपाईँको यो यतिखेर विभिन्न साउन्डहरू चाहिँ मैले सुने। एउटा चाहिँ मलाई गर्व पनि लाग्छ दिदीले गर्दाखेरि म डराएर भए पनि एक रात चाहिँ म काटेँ, मलाई चाहिँ त्यसमा गर्व छ। दिदीले त कसरी गर्नुभएको अब एउटा शक्ति नै हो होइन। तर म चाहिँ अब आँट भनौँ कि के हो, तर म यसरी अब बसेँ भने चाहिँ म चाहिँ धन्नै अब केही भइनँ, मलाई चाहिँ त्यसमा चाहिँ खुसी छ। त्यही हो।
अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म केही पनि भन्दैन होइन। यस्तो गण्डक क्षेत्रमा आएर दिदीले तपस्या गर्नुभएको छ। दिदीले जुन त खोज्नुभएको बाटो छ त्यो बाटो चाहिँ दिदीको प्राप्ति होस् र दिदीले भन्न खोजेको चाहिँ विश्वमा शान्ति होस्, त्यही नै चाहन्छु।
हजुर, हस् हुन्छ।
धन्यवाद।